जात्रा सुरु भयो। यो अब यहाँबाट सुरु, यो तिनधारा पाठशाला भन्छ यसलाई, यहाँबाट सुरु भएर आज चाहिँ नि तपाईँको असनमा विराजमान हुन्छन्। असनमा पुगेपछि हाम्रो नेवारीमा या याकिउ भन्छन्, त्यहाँ पुगेपछि डङ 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 भन्छ, त्यहाँ खुसियालीमा।
काठमाडौँको उपत्यकामा चाहिँ भित्रको जात्रा मध्येमा यो प्रमुख जात्राकै रूपमा पर्छ। यो काठमाडौँको हकमा इन्द्र जात्रापछिको दोस्रो महत्त्वपूर्ण जात्रा यही हो।
काठमाडौँ।
आज अष्टमीको दिन यहाँबाट जात्रा सुरु भएर हामी चाहिँ असन लान्छौँ। अनि असनमा चाहिँ आज विश्राम हुन्छ। भोलिपल्ट असनबाट हामी हनुमान ढोका र त्यसपछि हनुमान ढोकाबाट लगनमा लग्छौँ र लगनमा चाहिँ त्यो दिन चाहिँ हामी एक चक्कर मात्र लगाउँछौँ र भोलिपल्ट त्यहाँ महासीमा भनेर भन्छ, यो मच्छिन्द्रनाथको अब जनबहादुरको आमाको रूपमा मानेको रूप छ, त्यसलाई एक चक्कर त्यसलाई चक्कर चाहिँ दिने पुरा भइसकेपछि त्यसको भोलिपल्ट हामीले चाहिँ दिने खटमा राखेर मच्छिन्द्र बहालमा फेरि यो चाहिँ दिने देवतालाई पनि विराजमान गराउँछौँ।
खास माने यही ढेउए मिसा मिजया भेदभाव हुया निख्ल छसलं कुकुल्याङको हालिमा ढका वो कुकुल्याङको हाल्दाओ जेसे चाहिँ अनिष्ट जुइ मखो न्याब्ले प्रतिष्ठित जुइ न्याब्ले थाटलाई लिफ स्वे नुव ठ ठवे मतिना ब्याकेत नुव न्याब्ले स्वागत चोजेमा मिज मिज भेदभाव हुया लिफ स्वे ढेउए ठो जात्रा संस्कार ख।
जात्रा सुरु हुने बेलामा हामीले ठाउँ ठाउँबाट चाहिँ छोटो समयको लागि डाइभर्सन गरेर यहाँबाट यो तिनधारा महेन्द्र शालिगदेखि उतापट्टि यता तल आउन नदिने गरेर जमलबाट यता आउने गरेर चाहिँ अहिलेलाई त्यो व्यवस्थापन गरेर त्यो केही छोटो समयलाई रथ या अड्किँदाको विगतलाई मात्र रोकेर अघि पछि सहज तरिकाले चलाएर जब रथ हिँड्ने बेलालाई मात्र अड्किने गरेर मिलाएका छौँ।
यस्ता पर्वहरूलाई पर्यटन प्रबन्धसँग जोडेर कसरी कार्यक्रम तय गर्न सकिन्छ र यसलाई पुस्तौँ पुस्तासम्म पुस्तान्तरण गर्नको लागि, हस्तान्तरण गर्नको लागि र अझ गौरवमय बनाउनको लागि कस्तो कार्यक्रम तय गर्न सकिन्छ भनेर हामीले मन्त्रालयसँग, पर्यटन बोर्डहरूसँग समन्वय गरेर, संस्कृति विभागसँग पनि समन्वय गरेर कार्यक्रम तय गर्दैछौँ र योजनामै काम पनि गर्दैछौँ।
उभिएर भन्नुभयो। केही सांसद मित्रहरूले पनि प्रतिवादमा भन्नुभयो उहाँ निर्दोष हुनुहुन्छ। सभामुख महोदय, अकबर र बिरबलको एउटा कथामा चोरको दारीमा सिन्को भनिसक्दा हत्त न पत्त दारी छामे जस्तो किन गर्नुभएको हो प्रधानमन्त्रीजीदेखि लिएर अरूहरूले, मैले बुझ्न सकिनँ। गृहमन्त्रीजीलाई पनि त्यहाँ उभिएर, रोस्टममा उभिएर ठुलो स्वरमा भन्न मन छ कि म निर्दोष छु। संयोगवश दारी पाल्नु भएको छ, दारी छाम्न हतार नगर्नुहोस्, म उहाँलाई आग्रह गर्न चाहन्छु। को दोषी को निर्दोष भनेर न रोस्टमबाट न फ्लोरबाट यहाँबाट छुट्याउने यो विधि होइन, न्याय पद्धतिमा यो कहीँ पनि उल्लेख छैन। हामी चाहन्छौँ संसदीय छानबिन समिति बनाएर माननीय गृहमन्त्रीजीलाई निर्दोष साबित हुन पाउने जो हक छ त्यो उपयोग गर्न उहाँलाई दिउँ। आधा दर्जनभन्दा बढी सहकारीको 80 करोड रुपियाँ गोर्खा मिडियामा गएको देखिन्छ। कुन समयमा? जुन समयमा जीबी राईपछि दोस्रो महत्त्वपूर्ण जिम्मेवारीमा हुनुहुन्थ्यो रवि लामिछाने। मिति भनौँ 2077 सालको चैत्र 25 देखि 79 सालको असार 1 गतेसम्म रविजी गोर्खा मिडिया प्रणालीको सञ्चालक पनि हुनुहुन्थ्यो र प्रबन्ध निर्देशक पनि। पाँचवटा सहरको पाँचवटा सहकारीको 50,000 बचतकर्ताको 80 करोड रुपियाँ। सभामुख महोदय, सहबाट उठेका पाँचवटा सहकारी पहिला पूर्व तयारी गरेर सहकारीहरू सायद बनाइराखेर त्यहाँबाट रकम यता प्रवाह गरिएको छ। काठमाडौँको सुवर्णलक्ष्मी, पोखराको सूर्यदर्शन, चितवनको सहारा, नेपालगञ्जको समानता र वीरगञ्जको सानो पाइला, 50,000 भन्दा बढी बचतकर्ताको 80 करोडभन्दा बढीको रकम। सभामुख महोदय, रास्वपाको टिम रहेछ जो यो समग्र गतिविधिमा सामेल छ। त्यहाँभित्र अर्को डुवर टिम रहेछ जो ढोकामा बसेर ढाकछोपको काम गर्छ। कोर टिम छ भित्र गएर काम गर्छ, डुवर टिम छ ढोकामा बसेर ढाकछोप गर्छ, अनि पुवर टिम छ जो देशभरि बसेर रास्वपा जिन्दाबाद भनेर फेसबुकमा लेखिरहन्छ। मैले यो कुरा आजको मितिमा यहाँनिर भन्नै पर्छ। सरकारले जीबी राईलाई खोज्नै चाहेन। आज अहिले बोल्दै गर्दाखेरि भनिदिनु भयो आकाशमा होलान्, पातालमा होलान्, हामी लिएर आउँछौँ। मलेसियामा छन्, दुनियाँलाई थाहा छ। प्रहरीको प्रमुखले भन्दै गर्दा राज्य व्यवस्था समितिमा भन्नुभयो भनेर आयो कि सुपुर्दगी सम्बन्धी कानुन छैन भनेर। म गृहमन्त्रीजीलाई मलेसियाको कानुन पढाउन चाहन्छु। मलेसियाको कानुनमा भनिएको छ, यदि कुनै पनि देशको कोही अभियुक्त छ भनेर सम्बन्धित देशले कूटनैतिक प्रक्रियाबाट माग गर्यो भने सुपुर्दगी गर्न सकिन्छ। जीबी राईलाई लिएर आउने कुरामा के कुरामा ढिलाइ भएको छ? मैले आरोप लगाए नभनौँ, खोज्ने काम खोज्ने।